राजनीतिक दलहरूले हरेक निर्वाचनमा सूचना प्रविधिको क्षेत्रलाई प्राथमिकतामा राख्दै महत्वाकांक्षी प्रतिबद्धताहरू सार्वजनिक गर्ने गरेका छन्। आफैले सार्वजनिक गरेका आकर्षक र समय सापेक्ष मुद्दाहरू सत्तामा पुगेपछि कार्यान्वयन हुँदैन भन्ने आम चासो हुन थालेको छ।
आजको विश्वमा सूचना प्रविधि विकास बिनाको आर्थिक रूपान्तरण कल्पना गर्न कठिन छ। त्यसैले राजनैतिक दलहरूले यस क्षेत्रलाई घोषणा पत्रमा स्थान दिनु स्वाभाविकै हो। तर समस्या प्रतिबद्धता गर्नुमा मात्र होइन, कार्यान्वयनको ठाउँमा पुग्दा अधिकांश राजनैतिक दलहरू चुप लाग्ने प्रवृत्तिमा देखिएको छ, जसका कारण कार्यान्वयन गर्न नसकिने मुद्दाहरू राजनैतिक दलहरूले किन उठाइरहेका छन् भन्ने आम चासोको विषय बनेको छ। सूचना प्रविधि क्षेत्रमा काम गर्न दीर्घकालीन योजना, निरन्तर लगानी, प्राविधिक दक्षता सहितको जनशक्ति र स्थिर नीति आवश्यक हुन्छ। नेपालमा सरकार परिवर्तनको चक्र तीव्र छ, जसका कारण एउटा सरकारले थालेको योजना अर्को सरकारले निरन्तरता नदिने समस्या दोहोरिन्छ। नीतिगत अस्थिरताले निजी क्षेत्र र विदेशी लगानीकर्तामा समेत अन्यल सिर्जना गर्छ। अर्को महत्वपूर्ण चुनौती भनेको बजेट विनियोजन र प्राथमिकताको सवाल हो। त्यही पनि प्रविधि जस्तो संरचनागत क्षेत्रमा आवश्यक लगानी निरन्तर र पर्याप्त मात्रामा हुन सक्दैन। नीति बनाउने तह र कार्यान्वयन गर्ने निकायबीच समन्वय अभाव, प्राविधिक जनशक्तिको कमी, ढिलो खरिद प्रक्रिया र अनुगमन मूल्याङ्कन प्रणालीको कमजोरीले योजना कागजमै सीमित हुने अवस्था सिर्जना हुने गरेको छ। दलहरूले जारी गरेका घोषणा पत्रका प्रतिबद्धताहरू कार्यान्वयनबारे चुनौती देखिएको सूचना प्राविधिहरू बताउँछन्।
केही सुझावहरू इम्प्लिमेन्टेसनमा पनि देखिएको छ, म्यानिफेस्टोमा चाहिँ आएको छ। तर के भने त्यसलाई सल्भ गर्नको लागि के गर्नुपर्ने हो र कसरी गर्नुपर्ने हो भनेको योभन्दा अगाडि पनि कुनै पनि दलले महासङ्घलाई चाहिँ नचिनेको अवस्था हामीले महसुस गरेका हो। अब आगामी दिनमा पनि उहाँहरूले त्यो महसुस गर्नु भएन भने निजी क्षेत्रलाई चाहिँ उपेक्षा गरेर जानुभयो भने चाहिँ यो डेभलपमेन्ट पोसिबल छैन भन्न चाहन्छु। निजी क्षेत्रलाई सँगसँगै लिएर गयो भने मात्रै सरकार सक्षम हुन्छ, किनभने सरकारसँग हरेक कुराको एक्सपर्टिज हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। एक्सपर्टिज त निजी क्षेत्रमै हुन्छ। त्यो निजी क्षेत्रको एक्सपर्टिजलाई चाहिँ उहाँहरूले कार्यान्वयन तहमा ल्याएर नीति निर्माण बनाएर त्यसको इम्प्लिमेन्टेसनमा जानलाई चाहिँ सजिलो हुन्छ भनेर सुझाव पनि दिन चाहन्छु।
यो हेर्दाखेरि सरस्वती राजनीतिक दलले विभिन्न आफ्ना आफ्ना एजेन्डाहरू देखिन्छ। कसैले तपाईँको डेटाको सब्सक्रिप्सन फ्री विद्यार्थीलाई देखि लिएर IT hub बनाउने कुरा, एआईका कुराहरू पनि समावेश गरेका छन्, ई गभर्नेन्सको कुराहरू पनि छन्। तर पनि अझै डेप्थ स्टडी पुगेको छैन कि उहाँहरूलाई, होइन? त्यसको एक्जिक्युसन पार्ट पनि हेरेर लङ टर्म हिसाबले चाहिँ त्यस कसरी ट्रान्सफर्म गर्न सकिन्छ, यो मार्फत कसरी जिडिपी बढाउन अर्थात् इकोनोमी बढाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ स्पष्ट खाका अझै नआएको हो कि जस्तो देखिन्छ। त्यति असम्भव त केही पनि छैन। अहिले पहिलेभन्दा चाहिँ अलिकति रियलिस्टिक आएको हो कि भन्ने जस्तो लाग्छ। पहिले पहिले तपाईँले हेर्नु भने त थुप्रै स्मार्ट सिटी बनाउने, होइन, मोनोरेलदेखि लिएर धेरै कुराहरू राखिएको हुन्थ्यो। स्मार्ट सिटी भनेको बुझ्दै नबुझेको पनि प्राय नेताहरूले चाहिँ स्मार्ट सिटी, स्मार्ट सिटी भनेको देखिन्थ्यो।
यस्ता चुनौतीहरू हुँदाहुँदै पनि सूचना प्रविधिमा व्यापक सुधार सम्भव छैन भन्ने निष्कर्ष निकाल्न भने मिल्दैन। सम्भव छ, तर निरन्तर र इमान्दार प्रयास आवश्यक हुन्छ। प्रविधि क्षेत्रको विशेषता नै छिटो परिवर्तन र अवसरको विस्तार हो, तर त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु अघि आवश्यक विश्लेषण र गहिरो अनुसन्धानमा ध्यान नदिएका कारण सफल नभएको हो।
तर सबैजनाले गर्ने भनेको सेटेलाइट नेपालमै बनाउँछु, एआईमा काम गर्छु, बिग डेटामा काम गर्छु, जति पनि विदेशी एक्सपर्टाइज म्यान पावरहरू छ नेपालमै रोक्छु सबै भन्नुहुन्छ। र अरू एज एनसिपीहरू सबै पार्टीहरूको पनि आफ्नो आफ्नो IT विज्ञहरू त हुनुहुन्छ, तर घोषणापत्र हेर्दाखेरि कमनै देख्छ। मैले घोषणापत्रलाई नराम्रो भन्दिनँ। 74मा पनि यही नै आएको थियो, 79मा पनि यही आएको थियो। टर्मोलोजी चेन्ज भएर जान्छ। 74मा एआईको कुरा आएको थिएन होला, 79मा आएको थियो होला, 82मा एआईलाई फोकस गर्नुभएको छ। तर यो घोषणापत्र बनाउँदै गर्दा हामीले कन्ट्रीको ग्याप एनालिसिस गरेको छौँ कि छैनौँ?
राजनैतिक दलहरूले सूचना प्रविधिलाई केवल चुनावी एजेन्डा मात्र होइन, राष्ट्रिय दायित्वको रूपमा लिएर स्थिर योजना, पर्याप्त बजेट र प्रभावकारी अनुगमन सहित अघि बढेमा परिवर्तन सम्भव छ। जनताको विश्वास जित्ने सबैभन्दा बलियो आधार नै प्रतिबद्धता कार्यान्वयन गर्नु हो। घोषणापत्रमा लेखिएका शब्दहरू भन्दा कामको परिणामले नै डिजिटल नेपालको भविष्य निर्धारण गर्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।